अब हुन गइरहेको नेपाल प्रहरीको इक्जाम सम्बन्धी चाहिँ सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू लिएर आएको छु साथीहरू। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, तलको मध्ये कुन नदीको उत्पत्ति तिब्बतमा भएको होइन? यसको सही एन्सर रहेको छ ख नम्बरको दुधकोशी। दुधकोशीको चाहिँ उत्पत्ति तिब्बतमा भएको होइन साथीहरू। प्रश्न नम्बर 2 मा रहेको छ, जस्ता खानीको लागि प्रसिद्ध स्थान कुन हो? यसको सही एन्सर रहेको छ गणेश हिमाल। प्रश्न नम्बर 3 मा रहेको छ, कुन जिल्लाको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ? यसको सही एन्सर रहेको छ खको भक्तपुर। भक्तपुरको क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर छ भने चाहिँ यो चाहिँ नेपालको सबैभन्दा सानो जिल्ला पनि हो साथीहरू। र भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला च्यानललाई। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? यसको सही एन्सर रहेको छ गको 11वटा। प्रश्न नम्बर 5 मा रहेको छ, निम्नमध्ये कुन जिल्लामा नगरपालिका छैन? यसको सही एन्सर रहेको छ ग नम्बरको रसुवामा। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको कुन नदीको पौराणिक नाम महाप्रभा हो? यसको सही एन्सर रहेको छ कको अरुण नदीको। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको कुल भूभागको कति प्रतिशत वन सम्पदाले ओगटेको छ? यसको सही एन्सर रहेको छ गको 45.31%। वन सम्पदाले चाहिँ 45.31% भूभाग ओगटेको छ साथीहरू। सब्सक्राइब पनि गर्न नभुल्नु होला च्यानललाई। प्रश्न नम्बर 8 मा रहेको छ, सर्वप्रथम सामुदायिक वनको अवधारणालाई कहिले कानुनी मान्यता दिइयो? यसको सही एन्सर रहेको छ घको सन् 1978 मा। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ खको 241 किलोमिटर। प्रश्न नम्बर 10 मा रहेको छ, जोगबुढा उपत्यका कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ कको डडेलधुरामा। प्रश्न नम्बर 11 मा रहेको छ, सैपाल हिमाल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ घमा बझाङमा। प्रश्न नम्बर 12 मा रहेको छ, टाक्लाकोट नाका नेपालको कुन जिल्लामा पर्दछ? यसको पनि एन्सर रहेको छ बझाङै साथी हो। प्रश्न नम्बर 13 मा रहेको छ, कान्छी नेपाल भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ कको सिलगढी। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? यसको सही एन्सर रहेको छ खको खुम्बु। साथीहरू लामो चाहिँ खुम्बु हो भने ठुलो हिमनदी चाहिँ लामटाङ हो। अस्ति कति साथीहरूले चाहिँ ठुलो भन्दा नि खुम्बु भनेर कमेन्ट गरिरहनु भएको, तर खुम्बु भनेको चाहिँ लामो हो अनि ठुलो भनेको चाहिँ लामटाङ हो। प्रश्न नम्बर 15 मा छ, नेपालको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका कति गहिरो छ? यसको सही एन्सर रहेको छ गको 457 मिटर। साथीहरू भिडियोलाई लाइक, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर रहेको छ कको 0.3%। प्रश्न नम्बर 17 मा छ, प्रसिद्ध तिलौराकोट कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ कको कपिलवस्तुमा। प्रश्न नम्बर 18 मा रहेको छ, हाल नेपालमा प्रति हेक्टर रुख सङ्ख्या कति छ? यसको सही एन्सर रहेको छ खको 430। प्रश्न नम्बर 19 मा रहेको छ, 100 भन्दा बढी टापुरा भएको महादेश कुन हो? यसको सही एन्सर रहेको छ गको प्रशान्त हो। प्रश्न नम्बर 20 मा रहेको छ, सबैभन्दा साँघुरो र लामो देश कुन हो? यसको सही एन्सर रहेको छ गको चिली। प्रश्न नम्बर 21 मा रहेको छ, भक्ति थापा कुन राज्यको सेनाबाट गोर्खाली सेनामा आएका थिए? यसको सही एन्सर रहेको छ खको लमजुङ। साथीहरू भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। प्रश्न नम्बर 22 मा रहेको छ, विश्वको प्रथम लिखित संविधान कुन हो? यसको सही एन्सर रहेको छ ख अमेरिकाको।
प्रश्न नम्बर 23 मा छ, रोइब पर्व कुन जातिले मनाउने पर्व हो? यसको सही एन्सर रहेको छ घको थारू जातिले। प्रश्न नम्बर 24 मा रहेको छ, चिउरीको बोटलाई सम्पत्ति मान्ने जाति कुन हो? यसको सही एन्सर रहेको छ चेपाङ। र आजको अन्तिम प्रश्न 25 नम्बरमा रहेको छ, चेपाङले बोल्ने भाषालाई के भनिन्छ? यसको एन्सर चाहिँ साथीहरू तपाईहरुले कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।